म के भन्न चाहन्छु भने हामी पनि लबी गरिरहेको छौँ। नेपालमा पनि यो लिमिटेड ल्याबिलिटी कम्पनी भन्ने चाहिँ हुनुपर्छ, होइन? लिमिटेड ल्याबिलिटी भनेको चाहिँ नि स्टार्टअपहरू चाहिँ नि लिमिटेड ल्याबिलिटी कम्पनीको रूपमा आउनुपर्छ। त्यो भनेको उसको ल्याबिलिटी भनेको जति क्यापिटल हो त्यति मात्र हो। उसले पैसा हालिसकेपछि त्यसपछिको चाहिँ नि ल्याबिलिटी चाहिँ नि कसैले पनि बोक्दैन भन्ने कन्सेप्टमै जानुपर्छ। हो, मैले चाहिँ नि मिनबहादुर गुरुङ या चाहिँ नि हाम्रो वीरेन्द्र दाई या चाहिँ नि हाम्रो चन्द्र ढकाल पनि त्यस्तै उसमा मोडलमा आउनुपर्छ, जति जे गरे पनि हुन्छ, होइन, अर्काको पैसा हो भनेर होइन कि सानसानो एउटा लेभलको चाहिँ नि स्टार्टअप लेभलको कम्पनीको चाहिँ नि लिमिटेड ल्याबिलिटीकै मोडलमा आउनुपर्छ। त्यो भइसकेपछि कसैले पनि यो तीन पुस्तेलाई कालो कालो सूचीमा लगाउने होइन, त्यो आइडिया फेल हुँदैमा चाहिँ नि उसको चाहिँ नि जिन्दगी नै त्यो कालो सूचीमा पर्ने होइन, उसलाई चाहिँ नि पुलिसले आएर ढकपकड गर्ने होइन, यो खालको चाहिँ नि जुन परिपाटी हुन्छ नि त्यो बन्द हुन्छ होइन। सो त्यो भनेको चाहिँ नि प्रोसिड्युरल रूपमा हामी कहाँ पोलिसी लिएर आयो भने यो कुरामा पनि हामी उयो गर्न सक्छौँ। यो केही पनि होइन, खालि कम्पनी चाहिँ नि कुन रूपमा जाने भन्ने कुरा। लिमिटेड लायबिलिटी कम्पनी हुने बित्तिकै तपाईँले भन्नुभएको सबै कुरा होइन, तपाईँको उस हुनसक्छ।
हाम्रो राजनीति अब स्पष्ट छ। दिगो रोजगारी, आत्मनिर्भर उत्पादन र पारदर्शी शासनका लागि गतिशील लोकतान्त्रिक पार्टी।